देखाइदिइहाल्छु, मेरो रुम चाहिँ एकदम मेसी भइरहेको छ because एउटा लुगा खोल्नु
ग्लोरियाले वालेट हेर्न आएको अरे यत्रो टाढोबाट।
के गर्नु, टाइम पास गर्नु पऱ्यो होइन
यहाँ ग्लोरियाको घर आइसक्यो कि हेर्नु न, भित्र पस्नु पऱ्यो भनेको त उसकोमा त बन्द पो छ त अनि।
हेलो एभ्रिवान, नमस्ते, new day new vlog. So guys, अहिले फिलहाल चाहिँ म उठिसकेँ, मुखसुख धोएँ। अन्त आजको मेरो काम चाहिँ कहाँबाट सुरु हुन्छ भन्दा हिजो चाहिँ हामीले रिसिभ गरेको थियो अर्डर। सो आज चाहिँ डिस्प्याच गर्नुपर्ने हुन्छ। सो अलरेडी सबै रेडी छ भन्दाखेरि पनि यहाँ यस्तो छ। अनि उहाँहरूको पार्सलहरू हो, सबै चाहिँ रेडी भइसकेको छ। यहाँ सबै चाहिँ म प्याक गर्न लागेको होइन। अन्त यहाँ सबै रेडी भइरहेको छ। अनि यहाँ चाहिँ मैले पिउँदैछु पानी, तातो पानी, यहाँ हेर्न सक्नुहुन्छ होइन। आजभोलि चाहिँ मलाई अलिक खाने बानी भयो यसको। गाइस, मोटी हुने it's to difficult, यस्तो पिउनुपर्छ लुती हुनको लागि। लुतीहरूलाई ठिकै छ। सो चाहिँ म प्याक गरेर आज चाहिँ कहाँ कहाँ जान लागेको छु, एउटा कस्टमरको चाहिँ म आफै दिन जान लागेको छु डेलिभर। सो अरूको चाहिँ मैले पोस्ट अफिसमा दिनुपर्ने हुन्छ। सो हेर्दै गर्नुहोस् अब।
गाइस, म चाहिँ यहाँ मेटली आइसकेँ अनि यहाँ हेर्नु सक्नुहुन्छ होइन, मेरो काम पनि भयो। जहिले पनि यस्तो हुन्छ, फेरि यहाँ अचानक पानी पर्दैछ होइन। अन्त यो सबै चाहिँ म यहीँभित्र हालिदिन्छु किनभने पानी पर्दैछ नि त। सो त्यो भएर अब चाहिँ म जानु लागेको, मेरो काम पनि सक्यो।
यहाँ ग्लोरियाको
घर आइसक्यो कि हेर्नु न, भित्र पस्नु पऱ्यो भनेको त उसकोमा त बन्द पो छ त अनि।
बन्द। गाइस, के हो यस्तो?
फेरि उयो खतरा रहेछ नि त गाइस,
के भन्छ, अबे कमिला रहेछ। My God, डर लाग्यो। आमा कमिला, यतिमा त छिर्छ होला
मेरो स्कुटी गाइस। मिठाई दिनु कि लानु? खै मलाई दिँदैनौ अन्त एरोर? खै लु, thank you. लगेको ल म, लु म चाहिँ गएको ल, बाई, thank you दुईजनालाई। ल बाँड्दैछ आफै। ओ एक तेरा एक मेरा भन्दैछ त यहाँ। खोजाइ अहिले। लु गाइस, यहाँ चाहिँ दुईजनालाई हेर्नु न, मिठाई ल्याइदिएको मैले, दुईजना बाँड्दैछ। मलाई पनि मिठाई दिइरहेको छ हो यहाँ फेरि। हेर्नु न, लु यहाँ चाहिँ दुईजना।
मेरा है तेरा भाग भन्दैछ। ए यता चढेछ नि त।
गाइस, उसले चाहिँ मलाई के ल्याइदिएको छु भन्दै थियो कि यहाँ।
उसले आफै लुगाको बिजनेस गर्छ, तर पनि
अँ
हातले मिल्दैन।
धन्यवाद हुन्छ मलाई,
हुन्छ नआएको त।
धन्यवाद। वालेट हेर्न आएको अरे यत्रो टाढोबाट।
के गर्नु, टाइम पास गर्नु पऱ्यो होइन गाइस।
गाइस, हामी जुन चाहिँ सामान डेलिभर गर्न आएको उहाँ चाहिँ आइपुगेको छैन, अन the way.
त्यो छ नि त।
हामीले पनि त्यो रुट थाहा भएन। सो त्यही भएर यहाँ चाहिँ बजार लाग्दो रहेछ होइन। म चाहिँ सेकेन्ड टाइम आएको यहाँको बजार। यस्तो गरम भइरहेछ।
ऊ चाहिँ उसको बुढासँग डेली आउँछ
अब नगर।
घिसिङ, तिमीलाई पुरा याद आइरहेको होला यो जग्गा भनेर।
घिसिङ तिमीलाई, घिसिङलाई याद आइरहेको छ कि सरोजलाई याद आइरहेको छ नि? झन् झन् मेरो बुढालाई थाहा छैन म बजार पसेँ भनेर।
यो जग्गा दादा त अस्ति नै आउनु खोज्दैछ नि त यहाँ हाट।
अँ
मलाई त यहाँ हाट लाग्छ भनेर थाहा पनि थिएन हामीलाई।
पुच्कामा एट्याक हान्नु लागेको। गिलो चटपटे पनि रहेछ। एक्साइटेड हो यिनीहरू।
त्यसको लागि एकदम भेरी मच।
हामीले चाहिँ गाइस यो चेयर तानी तानी एकदम बसिरहेको छ।
अड्डै जम्माएर अब यहाँ पुच्का खानु
गरम के रहेछ लाग्छ नि। यहाँ राख्नु है चाबी चाहिँ। औ यहाँ याद गर है। यहाँ सामान पनि छ गाइस होइन। फेरि हामी त भुलिने आदत छ नि त, त्यो भएर।
दुईजना सेम ग्याङ रहेछ।
आया गरम, यस्तो गरम कि गाइस।
त्यही भएर चाहिँ फर्स्ट पुच्का एट्याक हान्नु।
त्यहाँदेखि चाहिँ गिलो चटपटे पनि रहेछ, गिलो चटपटे पनि लिनुपर्छ होला। खाउ त कस्तो छ? ठेलिदिउँ पछाडिबाट। कस्तो पनि हो यो ग्लोरियाले गरेर।
हो।
यस्तोहरू त म हेर्दिनँ पनि गाइस हामीलाई।
मिठो नि।
मिठो रहेछ सब। गाइस, हामी चाहिँ औ चटपटे कस्तो रहेछ साथी?
वाउ, तपाईँहरू आएर यहाँ खानु सक्नुहुन्छ बिचरा।
मिठो रहेछ है चटपटे गाइस।
चप्पल पनि दामी, चप्पल पनि।
चटपटे चाहिँ I feel that कि नेपालको चाहिँ भाइब भयो है यो चटपटे खाएर चाहिँ होइन। मिठो मिठो रहेछ चटपटे गाइस।
फेरि चप्पल पनि दामी क्रिस्पी।
चप पनि दामी। हामीहरू चाहिँ नि गाइस चपको दोकान चाहिँ डल्लै घुमिसक्यो होला अलमोस्ट दुईजना। मिठो एकदमै मन पर्यो।
त्यही भएर मैले आज घरमा हाल्दैछौ।
सबै हालिदिएको छु अहिले, आउँदै होला कि अहिले।
यी यो दुई यहाँ हेर, यो एउटा हाल्दैछौ अनि यो हाल्दैछौ, त्यति नै।
कतिवटा तिनवटा मात्रै हालिदिएँ। अँ सबै हालिदिएको त हो।
खै
ल हालिदिँदैछु फेरि पटक। ल गाइस अब चाहिँ म फर्केको होइन, यो मान्छेले चाहिँ यस्तो इरिटेट पार्छ कि गाइस।
उसको फोनबाट फोटो खिच्नु पिरै छ गाइस, हालिदिन्छ हालिदिँदैन राम्रो।
अम्बो यतिको साथी चाहिएको है गाइस मलाई चाहिँ। पानी पर्न लागिसक्यो नि त, त्यही भएर वेदरै त्यस्तो।
हाल हाल मेरो सिमलाई।
एउटा चिज देखाउनु गइराखेको छु होइन, यो चाहिँ मैले पनि भर्खर देखेको। ओ चप्पल यहीँ थियो रहेछ। चप्पल किन आएको? अझैसम्म मेरो कपालै सुकेको छैन। यहाँ चाहिँ गार्डन, ठुलो गार्डन हुँदैछ गाइस, हजुरहरूले हेर्न सक्नुहुन्छ। के होला भनेर। यहाँ चाहिँ सागबारी रेडी हुँदैछ गाइस होइन। चाहिँ अब कहिले फल्छ? एक महिनामा फल्छ क्या आपा?
एक महिना के अब सरेपछि भइहाल्छ नि।
ए
15-22 दिनमा त
15-22 दिनमा चाहिँ गाइस यो साग रेडी हुन्छ। यो फिलहाल चाहिँ यहाँ रोपेको छ। म त आजै झर्दैछु यता तल गाइस। यहाँ गाइस डल्ले खोर्सानी पनि छ यहाँ सानो भने। आप्पाले चाहिँ यहाँ लाउनु हुँदैछ किनकि यो कुखुरा पसेर फेरि भातङ भुतुङ गरिदिन्छ नि त। घाम चाहिँ यस्तो चर्को लागिराखेको छ गाइस। म सोच्दैछु कि खोलाको छेउमा गएर होइन, खोलाको छेउमा गएर नुडल्स बनाएर खानु मन परिराखेको छ। त्यही भएर मैले एकजनालाई मेसेज गरिराखेको छु होइन। Let's see, अहिले मुड भयो भने जान्छु। ए दुइटा पो रहेछ नि आपा। गाइस एउटा चाहिँ यहाँ रोप्नु भएको रहेछ, एउटा चाहिँ उता रोप्नु भएको रहेछ। यो पनि कस्तो मजाले भएको छ।
घाम।
अस्ति चाहिँ मरिसकेको थिएन, यो चाहिँ हामीले किनेको नि त 350मा। अन्त मरेको थियो, फेरि मजाले जागिराखेको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ। अरू त तपाईँहरूले हेर्नु भएको यहाँ। सो अहिले चाहिँ त्यो एकदम मजाले भएको छ। गरम कि गरम, टु मच गरम। हेर्नुहोस् न के लिएर आउनुभएछ। हेर्नुहोस् न, ओ my God कस्तो क्युट देखेको नि गाइस। लु खाने भए चाहिँ हजुरहरू हाम्रो घरमा आउनुहोस्, welcome छ welcome. यहाँ हेर्न सक्नुहुन्छ। यस्तो अल्छी लागिरहेको छ गाइस, भिडियो सुट गर्नुपर्ने होइन, प्रमोसनको आइरहेको छ, तर के गर्नु, फिलिङ सो मच बोरिङ। यहाँ हेर्न सक्नुहुन्छ। Let's go to room guys. Room देखाइदिइहाल्छु। मेरो रुम चाहिँ एकदम मेसी भइरहेको छ because एउटा लुगा खोज्नुको लागि चाहिँ एउटा इयरिङ्सहरू, I do this all those things. यहाँ हेर्न सक्नुहुन्छ है, एउटा लुगा खोज्नुको लागि चाहिँ यति धेरै क्लिप्सहरू। गाइस मलाई चाहिँ यस्तो लगाउनु एकदम धेरै मनपर्छ। अन्त even I love to collect this all those things है। सबै मेरो कलेक्सन हो होइन। अनि अझै धेरै छ, उता पनि छ, किनकि मलाई यस्तो कलेक्सन गर्नु चाहिँ एकदम धेरै मनपर्छ नि त। सो त्यही भएको कारणले गर्दा even I use to do, म युज पनि गर्छु यो थिङ्सहरूलाई होइन। यहाँ हेर्न सक्नुहुन्छ, I love यस्तो धेरैवटा छ कि गाइस, किनभने मलाई मनपर्छ नि त। सो त्यही भएर आफ्नो आफ्नो चोइस हुन्छ है। अनि यस्तो गार्डनहरू बोर्ड देखेको चाहिँ एकदम धेरै मनपर्छ गाइस होइन मलाई। सो त्यही भएर। अनि यहाँ चाहिँ फ्लावरहरू छ, यहाँ हेर्न सक्नुहुन्छ। आज चाहिँ हाम्रो घरमा पाक्न लागेको छ सिमराई, जो अस्ति हामीले लिएर आएको थिएँ। हिजो पनि पकाउनु भएको थियो आप्पाले आधी, अनि चाहिँ आधी चाहिँ रहेको छ। आज चाहिँ म पकाउनु लागिरहेको छु। अन्त यहाँ चाहिँ आलु भुजिया मेरो लागि। अनि सो हाम्रो घरमा चाहिँ दाल चाहिन्छ नि त, सो त्यही भएर दालको बदली चाहिँ हामीले चाहिँ यहाँ गुन्द्रुक बनाउनु लागेको म चाहिँ, किनभने गुन्द्रुक चाहिँ मलाई एकदम सजिलो लाग्यो दालभन्दा। सो यहाँ कराई बसाइरहेको छु, राइस चाहिँ पाक्दैछ। आमाले चाहिँ यहाँ के गर्नुहुँदैछ भने यहाँ हेर्नु सक्नुहुन्छ। अघि मैले देखाएको चाहिँ आमाले चाहिँ यहाँ आमा के भन्छ अरे यसलाई,
टोटलाको फुल।
यो चाहिँ टोटोलाको फुल गाइस, यहाँ हेर्नु सक्नुहुन्छ। अघि चाहिँ कस्तो दामी फ्लावर थियो, यहाँ हेर्नुहोस्। अहिले चाहिँ आमाले के लाउनु हुँदैछ यो होइन, पहिला चाहिँ के गर्नुहुन्छ होला आमा?
उसिनेर निचार्नुपर्छ, त्यहाँबाट भुट्नुपर्छ, अचार खाँदा नि हुन्छ हो।
हजुर।
अन्त दबाई पनि हुन्छ नि त। यसो कोही कोही बेला खायो भने त बर्खामा मात्रै हुन्छ, अब हिउँदोमा त हुँदैन हो।
सो त्यही भएर यहाँ केलाउनु मेरो चाहिँ लास्ट यही हो, गुन्द्रुकको झोल, अल the time favourite हाम्रो नेपालीहरूको होइन, गुन्द्रुकको झोल। त्यही भएर त नेपाली भन्छ। सो गाइस, यो चाहिँ मेरो लास्ट हो, अरू सबै पकाइसक्यो। सिमरायो छ यहाँ, अन्त आलु राइस पनि भइसकेको छ। अब यो चाहिँ दालको इन्क्लुडिङमा हुन्छ नि त, त्यही भएर मेरो चाहिँ फोनको स्पेस फुल भएर गाइस होइन, आइफोनको चाहिँ यति धेरै स्पेस फुल हुन्छ कि गाइस। हामी चाहिँ अझै फर्स्ट टाइम आएको, यहाँ फुल चोरी भएछ हो। हाँसु दिदी।
बिचराको फुल पुरा चोरी भएछ हो।
नरुनु न अन्त गाइस, यहाँ रुनु हुँदैछ अन्त। गाइस, यहाँ चोर्नु चाहिँ मैले चोरेको होइन, म त आजै आउँदैछु। यस्तो फुलसुल चाहिँ चोरी काम गर्दैन, बरु लग्यो भने गमलासँग लान्छ होइन, तर यसो भाँचेर चाहिँ लाँदिनँ। तर यहाँ कसले चोरिदिनु भएछ यहाँ, अफसोस की बात हो त्यो हो। यो फुल चाहिँ तर मेरो घरमा छैन गाइस, तर मन पर्यो मलाई होइन कलर।
के गर्नु, एउटा लाने जग्गा छैन।
कहाँबाट गमलासँग लगिदिउँ, सोधेर लान्छु ल अब। चोर्नेले त चोरिदिइहालेछ डल्ले।
के बनाएको?
मैले त त्यहाँदेखि हेर्नु न यहाँ नक्कलीहरू दिदीहरू।
खासमा मैले नक्कल पान्दा होइन कि बहिनी, गरमले यो जोक्टोलाई चाहिँ कहाँ फ्याँकिदिउँ जस्तो लाग्छ कि, त्यो भएर चाहिँ मैले चाहिँ
हजुर। गाइस, यहाँ हेर्नुहोस् न, यहाँ सक्छ अन्त। कहाँ गएको, कहाँ गएको?
भन्दैन।
त्यही त भनेको।
होइन, चिया खाऊँ भनेको दुधै सक्यो, चिया खानु गएको।
चिया खानु गएको रहेछ दिदीको घरमा।
ला, यो करेला चाहिँ एकदम
गाइस, यत्तिको यत्तिको चाहिँ हुनु पऱ्यो नि, हेर्नुहोस्, मिठो हुन्छ।
करेला।
एक, दो, तिन, चार, पाँच, छजना छ, छजना पुग्छ। छजना छ गाइस, हेर्नुहोस् करेला चाहिँ।
तिमीलाई झिक्दिनु सिरप।
होस् अब, यो त अब कसरी खानु गाइस, यहाँ डढेछ हेर्नु न अब।
होइन, सिरप झिक्दिनु भनेको।
होस्, पर्दैन त।
किन, के हो रहेछ? हेर, फुकको नफुको।
अब खाँदिनँ नि, यो त गनायो होला नि।
फ्याँकिदेऊ त्यो, अर्को बनाएर।
गनायो होला नि डढेको।
गनाएन नि त।
खै।
म भन्ने हो, हाम्रो बुवाले डढे खाने मान्छे भनेर भन्ने।
छ्या। वेस्ट। Oh my God.
झिक्नु सिरप, किन पर्दैन।
होस्, पर्दैन त।